नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, स्वस्थ हुनु भनेको रोग र दुर्बलताबाट मात्र मुक्त नभई शारीरिक, सामाजिक र मानसिक रूपमा पनि स्वस्थ हुनु हो। यस कार्यक्रमको अवधिभर हामी मानिसमा लाग्न सक्ने विभिन्न रोग तथा स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको हेल्थ डेस्कमा हामी स्तन क्यान्सरको बारेमा कुराकानी गर्नेछौँ। स्तन क्यान्सर भनेको पश्चिमी मुलुक लगायत नेपालमा पनि धेरै महिलाहरूमा यो रोग पाइन्छ र यसले यो रोगबाट पीडित सबै महिलाहरू हुने गर्दछन्। स्तन क्यान्सरका विभिन्न फेजहरू हुन्छन्, चरणहरू हुन्छन्। यसमा चाहिँ बेलैमा महिलाहरूले चाहिँ आफूलाई स्तन क्यान्सर छ भनेर थाहा पाएर यदि समयमा उपचार गरायो भने चाहिँ यसको सफल निदान हुन सक्दछ। यो रोग नथाहा पाइकन यसको उपचार गर्न ढिलाइ भयो भने चाहिँ स्तनै काटेर फ्याल्नुपर्ने पनि अवस्था आउन सक्दछ र यसबाट क्यान्सर पनि हुने गर्दछ। आजको कार्यक्रममा हामी स्तन क्यान्सर भनेको के हो, नेपालमा पछिल्लो समयमा स्तन क्यान्सरका बिरामी बढ्नुका कारण के हुन् र यसको लक्षणहरू अनि यसका निदानहरू के कसरी यसको उपचार हुन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको पहिलो बसाइमा स्तन क्यान्सर सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पछिल्लो समय स्तन क्यान्सर समस्याको रूपमा बढ्दै गएको छ। स्तनका कोष असामान्य तवरले शीघ्र रूपमा वृद्धि हुनुले खतराको संकेत गर्दछ। धेरै मात्रामा कोषहरूको वृद्धि हुन थाल्नु र पुराना कोषहरू टाँसिएर एकै ठाउँमा एकीकृत हुन थालेमा गिर्खा वा ट्युमर बन्ने प्रक्रिया सुरु हुन्छ। यस्तो समस्या बढ्दै गए त्यो स्तन क्यान्सरमा परिणत हुन सक्छ। स्तन क्यान्सर प्राय दुध उत्पादन गर्ने नलीबाट सुरु हुन्छ, तर कहिलेकाहीँ तन्तुहरूको जुप्पाबाट पनि प्रारम्भ हुन सक्छ। स्तन क्यान्सर जुनसुकै उमेरका महिलालाई हुने रोग हो। प्रतिवर्ष विश्वमा स्तन क्यान्सरका 2 लाख बिरामी थपिने गरेको एक तथ्याङ्कले देखाएको छ, जसमध्ये प्रतिवर्ष 47,000 यस रोगका कारण मृत्युको मुखमा पुग्ने गर्दछन्। प्रत्येक 8 जना मध्ये एकजना अर्थात् 12.5% महिलालाई एकपटक स्तन क्यान्सर हुने अनुसन्धानबाट देखिएको छ। क्यान्सरले मर्ने 15 देखि 54 वर्षका महिलामा सबैभन्दा धेरै स्तन क्यान्सर नै हुन्छ। नेपालमा 30 देखि 50 वर्षका महिलामा स्तन क्यान्सर देखिने गरेको बताइन्छ। नेपालमा कम्तीमा 50,000 महिलालाई स्तन क्यान्सर भएको अनुमान गरिएको छ। स्तन क्यान्सरबारे अधिकांश नेपाली महिलाहरू अनभिज्ञ रहेको देखिन्छ। लाज र संकोचका कारण अधिकांश नेपाली महिला स्तनमा गिर्खाहरू आए पनि अस्पताल जाने गर्दैनन्। स्तन क्यान्सरका लक्षणहरू। स्तन क्यान्सरको प्रारम्भिक अवस्थामा कुनै पनि लक्षण देखिँदैन। स्तन वा पाखुरामुनि गिर्खा हुनु, गिर्खा कडा, अनियमित तथा नदुख्ने प्रकृतिको हुनु पनि स्तन क्यान्सरका प्रारम्भिक लक्षण हुन सक्छ। स्तन वा स्तनको मुन्टोको आकार प्रकार परिवर्तन हुन्छ, जस्तै रातोपना, चाउरिए जस्तो, सुन्तला रङको मुन्टो स्तनतिर फर्किएको, मुन्टो वरिपरिको छालामा कत्ला निस्केको वा सुन्निने गरेको छ भने पनि अस्पताल जानुपर्छ। स्तनबाट दुध बाहेकको तरल पदार्थ जस्तै रातो, सफा वा पहेँलो, हरियो अथवा पिप जस्तो आउनु, स्तनको मुन्टो दुख्नु, स्तनमा निको नहुने घाउ हुनु, गम्भीर अवस्थामा हाड दुख्नु, स्तन दुख्नु, स्तनमा घाउ आउनु, पाखुरा सुन्निनु, तौल घट्नु यसका लक्षण हुन्। प्रायजसो किशोरीमा महिनावारी सुरु हुनु पहिले स्तन बढ्न थाल्छ। यौन अवस्थामा प्रत्येक महिलाको स्तनमा परिवर्तन भइरहन्छ। स्तन बढ्दै जाँदा स्तनभित्र एक प्रकारको गिर्खा बनेको महसुस हुन्छ। महिनावारीको समयमा स्तन बढी संवेदनशील, सुन्निने र दुख्ने गर्दछ। यो सामान्य अवस्था हो। युवा अवस्थामा आफैले आफ्नो स्तन परीक्षण गर्ने बानी बसाल्ने हो भने पछि देखिने असामान्य परिवर्तन सहजै थाहा पाउन सकिन्छ। आफ्नो स्तन आफै परीक्षण गर्ने सबैभन्दा उपयुक्त समय महिनावारी भएको एक हप्तापछि हो, जुन समयमा स्तनहरू दुख्ने तथा ठूला हुने गर्दछन्। नुहाउने समयमा वा नुहाएर ठूलो ऐना अगाडि उभिएर परीक्षण गर्नु उपयुक्त हुन्छ। स्तन परीक्षण गर्ने तरिका: ठूलो ऐना अगाडि उभिएर आफ्नो दुवै हात कम्मरमा राखेर स्तनको आकार, रङ सुन्निएको छ कि छैन भनेर हेर्ने। यदि स्तन सुन्निएको, रङ परिवर्तन तथा स्तनको मुन्टा स्तनतिर नै फर्केको भएमा तुरुन्तै चिकित्सकसँग सम्पर्क गर्ने। देब्रे हातका बीचका 3वटा औंलाले ल्याप्से लगाउने भागले स्तनको वरिपरि गोलाकार रूपमा बिस्तारै मालिस गर्दै औंला नउचालिकन टुप्पोतिर लग्ने। स्तनमा औंलाले दबाएर विभिन्न किसिमका तन्तुहरू अनुभव गर्ने। पुरै स्तन, छाती, पाखुरा मुनि, काखी, ब्युटी बोन र काँध छाम्ने। त्यस्तै गरी एकपटक उत्तानो वा सुतेर पनि माथि उल्लेख गरिए जसरी परीक्षण गर्न सकिन्छ। रोगको कारण। स्तन क्यान्सरको ठोस कारण पत्ता नलागे पनि निम्न कारणलाई जोखिमको रूपमा हेर्न सकिन्छ। महिला, विशेष गरी प्रौढ अवस्था, वंशानुगत।
जस्तै आमा, दिदी, बहिनी, छोरी मध्ये कुनै एकमा भएमा, यो रोग भएमा, 12 वर्ष पुग्नुभन्दा पहिले महिनावारी भएका र 55 वर्षपछि रजोनिवृत्ति भएका महिला, नियमित मदिरा सेवन गर्ने महिला, लामो समयसम्म परिवार नियोजनका लागि हर्मोनमा आधारित चक्की वा सुई प्रयोग गरेमा, रजोनिवृत्तिको प्रभाव घटाउन हर्मोन रिप्लेसमेन्ट थेरापी गराएमा, मोटो महिलामा एस्ट्रोजिन र हर्मोन बढी उत्पादन हुन्छ, जसको अधिक्यता स्तन क्यान्सरको कारक मानिएको छ। कहिले गर्भवती नभएका वा 30 वर्षपछि बच्चा जन्माएका महिला, विकिरण बच्चा वा युवा अवस्थामा छातीको क्यान्सर वा अन्य रोगका लागि विकिरण उपचार गरेका महिला, स्तन कोषको असामान्य वृद्धि भएमा विकिरण र शल्यक्रियाबाट क्यान्सरग्रस्त भागको वरिपरि उपचार गरिन्छ भने केमोथेरापीले सम्पूर्ण शरीरमा उपचार गर्छ। स्तन क्यान्सरबाट कसरी बच्ने? स्तन क्यान्सर प्राय सबै वर्ग, उमेर समूहका महिलालाई हुन सक्ने भएकाले समयमै स्तनको परीक्षण गराउनु यस रोगबाट जोगिने महत्त्वपूर्ण कदम हुन्छ। नियमित रूपमा आफैले आफ्नो परीक्षण गर्ने, चिकित्सकबाट परीक्षण गराउने, स्तनको गिर्खा जाँच गर्ने, म्यामोग्राफी गराउने, गिर्खाको ठोस वा तरल पदार्थ के छ भन्ने पत्ता लगाउन स्तनको अल्ट्रासाउन्ड गराउनु पर्छ। साथै विकिरणबाट बच्ने, नियमित व्यायाम गर्ने, चिल्लोयुक्त खाना कम खाने, धुम्रपान तथा मद्यपान नगरेर शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सकिन्छ। स्तन क्यान्सर रोकथामको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको स्तन क्यान्सरको विकासक्रमबारे सचेत हुनु नै हो। समयमै यसको निदान भए सफल उपचार सम्भव हुन्छ, तर वंशानुगत कारणलाई नियन्त्रण गर्न सकिँदैन। तथापि सन्तुलित आहार विहार र स्वास्थ्य जीवनशैलीले क्यान्सर हुने सम्भावनालाई न्यूनीकरण गर्न सकिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्तन क्यान्सर सम्बन्धी एक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ यसै विषयमा विस्तृत रूपमा जान्नका लागि हामीले किस्ट मेडिकल कलेजका स्तन क्यान्सर रोग स्त्री विशेषज्ञ डाक्टर सुजिता हिराजनसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी स्तन क्यान्सरका बारेमा कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग कुरा गर्नका लागि किस्ट मेडिकल कलेजका स्तन क्यान्सर विशेषज्ञ डाक्टर सुजिता हिराजन उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हजुर, शरीरको अन्य भागमा चाहिँ स्तनको कोषमा चाहिँ असामान्य गिर्खाहरू आइसकेपछि चाहिँ निको नहुने घाउलाई चाहिँ स्तन क्यान्सर भनेर भनिन्छ होइन? कस्तो हो यो स्तन क्यान्सर, अलिकति बताइदिनुहोस् न।
स्तनमा रहेका कोशिकाहरू अनियन्त्रित र असामान्य ढङ्गले चाहिँ वृद्धि हुने गएमा चाहिँ क्यान्सरको रूप लिने गर्दछ र स्तनमा चाहिँ बोसो, रेसा र स्तनमा रहेका ग्रन्थि र त्यो ग्रन्थीबाट लैजाने दुध लैजाने नली जुन चाहिँ मुन्टोमा गएर खोल्छ, त्यसमा यो ग्रन्थि र नलीमा हुने चाहिँ असामान्य रूपले यदि कोशिकाहरू वृद्धि हुनेमा गएमा चाहिँ क्यान्सर, स्तन क्यान्सर हुने गर्दछ।
हजुर, जसो यो पश्चिमी मुलुकहरूमा पनि छ, तर नेपालमा चाहिँ जनचेतनाको कमी, शिक्षाको कमी, यसले गर्दा अझ बढी छ। कस्तो छ नेपालमा पछिल्लो यो रोगको बारेमा पछिल्लो डाटा, यस्तो अवस्था कस्तो छ?
नेपालको परिप्रेक्ष्यमा हेर्नुपर्दा चाहिँ एक्ज्याक्ट जुन क्यान्सर रेजिस्ट्री सिस्टम हुन्छ, क्यान्सरको बारेमा जुन हामीले लेख्ने गर्दछौँ, त्यो चाहिँ हाम्रोमा अभाव भएको कारणले गर्दाखेरि चाहिँ हस्पिटल बेस्ड डाटा छ। त्यसले चाहिँ के भन्छ भनेको गत वर्षमा चाहिँ लगभग 5000 नेपाली महिलाहरू चाहिँ यो स्तन क्यान्सरले चाहिँ ग्रसित हुने गर्दछन्।
स्तन क्यान्सरको एउटा प्रारम्भिक फेज जुन चाहिँ अहिले यो जो टेलिभिजन हेरेर बसिरहनु भएका कति महिलाहरूमा छ यो, र एक त यो रोग अब एउटा म्यारिड अनम्यारिड या भनौँ कुनै पनि उमेरको महिलाहरूमा चाहिँ यो लाग्न सक्ने भएको हुनाले कस्तो हुन्छ यसको एउटा प्रारम्भिक अवस्था?
प्रारम्भिक अवस्था भन्दा यही नै हुन्छ भन्न गाह्रो छ, तर युजली चाहिँ अब स्तनमा चाहिँ अचानक चाहिँ गाँठो चाहिँ भेटिने र त्यो गाँठो चाहिँ अब नदुख्ने खालको हुन्छ। स्तनमा जुन गाँठो आउँछ नदुख्ने हुन्छ र कहिलेकाहीँ स्तनमा मात्र नभएर काखीमा मात्रै गाँठो पनि हुने गर्दछ र स्तनका छालामा परिवर्तन आएमा, स्तनका छाला च्याउरी परिएमा होइन, र असामान्य जुन रूपले जुन चाहिँ घाउ छ त्यो निको नहुने, छालाकोमा पनि घाउ यदि भयो र निको नहुने, औषधि खाँदा पनि निको भएन, र स्तनको मुन्टो चाहिँ धसिएमा, स्तनको मुन्टोबाट यदि तरल पदार्थ जस्तो हैन, डिस्चार्ज भन्छौँ हामीले, त्यो चाहिँ निस्किने, रगत जस्तो हुनसक्छ, पानी जस्तो हुनसक्छ, इभन पिप जस्तो पनि आउन सक्छ। यी लक्षण हुन् र एउटा यहीले नै हुन्छ, यही कारणले मात्रै बिरामी आउँछ भने पनि भन्न एक्ज्याक्टली चाहिँ हामीलाई भन्न सकिन्न, तर प्रायः चाहिँ नदुख्ने खालको गाँठो लिएर चाहिँ आउँछन् महिलाहरू।
यसमा वंशानुगत कतिको रोल हुन्छ?
वंशानुगतमा चाहिँ 10 देखि 15% मात्रै यसको रोल छ र आमामा भयो भनेपछि छोरीलाई हुनैपर्छ भन्ने पनि छैन हैन। र कुनै पनि महिला यदि आउनुभयो र स्तन क्यान्सर डायग्नोज भयो भनेपछि चाहिँ उहाँको चाहिँ वंशानुगत हिस्ट्री हुनैपर्छ भन्ने पनि छैन।
जस्तो स्तन क्यान्सरको एउटा चरणहरू भयो हैन, अझ अब यसमा पनि एउटा फर्स्ट स्टेज, सेकेन्ड स्टेज भन्ने हुन्छ नि त, यो चरण वाइज जाने भएकोले गर्दा यसमा चाहिँ जस्तो नियमित स्वास्थ्य परीक्षणबाट भयो एउटा, अर्को चाहिँ आफैले पनि परीक्षण गर्न सक्ने यस्तो यावत विधिहरू यसमा बताइएको छ हैन, यसलाई अलिकति सबैले बुझ्ने भाषामा बताइदिनुहोस् न।
स्तन क्यान्सर लागेको छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ एउटा चाहिँ घरमा बसी बसी चाहिँ आफ्नो स्तनको आफ्नै जाँच गर्न सकिन्छ। त्यो चाहिँ 20 वर्ष माथिका महिलाहरूले हैन, आफ्नो घरमा बसेर नुहाउने बेलामा हुन्छ कि सुत्ने बेलामा हुन्छ कि या ऐना अगाडि उभिएर हुन्छ कि आफ्नो स्तनको कुनै परिवर्तन आएको छ कि छैन र छोएर आफूले फिल गरेर चाहिँ थाहा हुन सकिन्छ। र 30 देखि 40 वर्षका महिलाहरूले चाहिँ आफ्नो नजिकमा जुन आफ्नो नजिकका डाक्टरका गएर हैन या स्तन क्यान्सर विशेषज्ञका गएर 3 वर्षको एकचोटि चाहिँ परामर्श लिनु जरुरी पर्छ। र 40 वर्ष माथिका महिलाहरूले चाहिँ यो क्यान्सरको बारेमा चाहिँ एक्सक्लुड गर्नको लागि चाहिँ स्क्रिनिङ म्यामोग्राफी भन्छौँ, त्यो चाहिँ गर्नु जरुरी छ।
यो चाहिँ यो म्यामोग्राफी चाहिँ अलिकति अरू एक्सरेहरू भन्दा अलि डिफ्रेन्ट खालको होइन भनिन्छ, यो के कारणले यो अरूभन्दा कसरी भिन्न छ?
म्यामोग्राफीमा चाहिँ हामीले चाहिँ दुईटा प्लेट्सहरू लिएर स्तनलाई चाहिँ च्यापेर हामीले चाहिँ माथिदेखि तल या साइड साइडमा गएर विकिरण फालेर चाहिँ स्तनको आकार र त्यसमा भएका कोशिकाहरू यदि कुनै गाँठोहरू छ कि छैन र अरू ठाउँमा फैलिएको छैन, जुन ठाउँमा गाँठो देखेको छ त्यो त हातले थाहा पाउने त्यो त भइहाल्यो, सानसानो जुन चाहिँ हामीले हातले थाहा नपाउने खालका गाँठोहरू पनि त्यो स्तनका त्यो म्यामोग्राफीले चाहिँ देख्ने गर्दछ।
हजुर, स्तन क्यान्सरको पक्का निदानको लागि यसको पनि चरणै छन् हैन। यसमा चाहिँ जस्तो एफएनएसी अनि हिस्टोप्याथोलोजी भन्ने यस्तो चरण छन्, यसलाई बुँदा वाइज एक्सप्लेन गरिदिनुहोस् न।
एफएनएसी र बायोप्सी जुन कोर बायोप्सी या ट्रु कट बायोप्सी भन्छौँ हामीले हैन। एफएनएसी भन्नाले फाइन निडल एस्पिरेसन साइटोलोजी, एउटा सुई हामीले चाहिँ त्यो जुन गाँठो छ त्यो गाँठोलाई लोकलाइज गरेर चाहिँ त्यो हामीले सुई चाहिँ हामीले घुसाउँछौँ र त्यो गाँठोमा भएका कोशिकाहरूलाई लिएर एउटा सानो स्लाइडमा राखेर माइक्रोस्कोपको थ्रु चाहिँ हामीले हेर्ने कोसिस गर्दछौँ कस्तो खालको यो क्यान्सर हो कि नन क्यान्सर हो हैन, बिनाइन या म्यालिग्नेन्ट भन्छौँ, त्यो चाहिँ हामीले छुट्याउने गर्दछौँ। र यसको यो बाहेक चाहिँ एफएनएसी भन्दा अझ कोर बायोप्सी राम्रो हुन्छ, जसमा चाहिँ नदुख्ने सुई दिन्छौँ त्यो ठाउँमा, गाँठो भएको ठाउँमा नदुख्ने सुई दिएर चाहिँ एउटा गन जस्तो हुन्छ, त्यो गनले चाहिँ त्यो भित्र भएका मासु सानो टुक्रा चाहिँ निकालेर हिस्टोप्याथोलोजीमा पठाउँछौँ र त्यही अनुसारको रिपोर्ट्सहरू तयार हुन्छ त्यसमा।
हजुर, स्तन क्यान्सरको उपचार विधि चाहिँ के के हुन्छन्?
एउटा त सर्जरी नै भइहाल्यो। सर्जरीमा चाहिँ अब अगाडिको स्टेजमा छ भन्दाखेरि चाहिँ ब्रेस्ट कन्जर्भिङ सर्जरी, स्तनलाई हामीले बचाउन सक्ने खालको अपरेसन गर्छौँ, जसमा गाँठोलाई मात्रै निकाल्ने र काखीमा छुट्टै एउटा सानो इन्सिजन दिएर त्यो काखीको लिम्फ नोड्सहरू पनि निकाल्ने गर्दछौँ र त्यसलाई चाहिँ ब्रेस्ट कन्जर्भिङ सर्जरी भन्छौँ। त्यो अर्ली स्टेजमा गर्छौँ। तर एडभान्स भइसकेको छ, धेरै फैलिएको छ स्तन क्यान्सर भनेपछि चाहिँ हामीले चाहिँ म्यास्टेक्टोमी भन्छौँ। त्यसमा चाहिँ पुरा स्तनलाई निकाल्नुपर्छ, साथसाथै काखीमा भएका गिर्खाहरूलाई पनि हामीले निकाल्नुपर्छ। यो त भयो सर्जरीको कुरा। यसपछि त्यो रिपोर्ट मासुले जुन हामीले निकालेको मासु छ त्यसलाई स्तन छ त्यसलाई चाहिँ हामीले रिपोर्ट पछि हेर्छौँ, त्यसमा रिसेप्टर्सहरू कस्तो छ। अब हर्मोनल रिसेप्टर्स भन्छौँ, तीन प्रकारको छ, एस्ट्रोजेन, प्रोजेस्ट्रोन र हर2 रिसेप्टर्सहरू हैन। यो तिनवटा रिसेप्टर्सहरू चाहिँ हामीले पोजिटिभ छ या नेगेटिभ छ भन्ने हेर्छौँ। यदि अब पोजिटिभ छ भने नि हर्मोनल थेरापीतिर जान्छौँ हैन, नेगेटिभ छ भने केमोथेरापीतिर जान्छौँ र रेडियोथेरापी अब कस कसलाई चाहिन्छ चाहिँदैन त्यो अनुसार हामीले पनि हेर्छौँ। र साथसाथै अब केमोथेरापी जुन भइहाल्यो हैन, केमोथेरापी युज गर्ने र टार्गेटेड थेरापी नयाँ नयाँ आएको छ, टार्गेटेड थेरापीहरू पनि उपलब्ध छ।
कतिको महँगो छ यो उपचार पद्धति, यसको उपचार एउटा नर्मल सर्वसाधारण मान्छेले एफोर्ड गर्न सक्छ कि सक्दैन? किनभने यो रोग नेपालमा धेरै महिलामा छ। अझ यो जनचेतनाको कमीले गर्दा कति त लुकाएर या थाहा नभएर पनि म पीडित छु भन्ने स्वयं पनि बिरामीलाई थाहा छैन होला, होइन? कस्तो छ यसको महँगो कतिको?
शल्यक्रिया त्यति महँगो छैन होइन, तर अब सरकारले दिएको अनुदान 1 लाख रुपियाँ चाहिँ स्तन क्यान्सर पीडित या कुनै पनि क्यान्सर पीडितलाई चाहिँ दिएको छ सरकारको तर्फबाट। र यो सरकारी अस्पताल जुन चाहिँ क्यान्सर अस्पतालहरूमा चाहिँ यो अनुदान चाहिँ उपलब्ध छ। क्यान्सर भएपछि भन्दा क्यान्सर हुनु लाई पत्ता लगाउने बेलामा चाहिँ खर्च बेसी रहने गर्दछ। अपरेसन गर्नुभन्दा अगाडि जुन हामीले अब अल्ट्रासाउन्ड गर्छौँ होइन, भिडियो एक्सरे, म्यामोग्राफी, रगतको गर्दाखेरि अनि बिरामी धाउने यता धाउने उता धाउने कन्फ्युजन स्टेटमा हुन्छ, त्यति बेला हो खर्च हुने होइन। अनि त्यसपछि अब
रोग पत्ता लागिसकेपछि चाहिँ
रोग पत्ता लागिसकेपछि अपरेसनको खर्च त्यति छैन, कन्फ्युजनमा चाहिँ उनले खर्च बेसी गर्छ, धेरै अस्पताल धाइरहन्छन्, एउटै इन्भेस्टिगेसन बार बार गर्ने हुनसक्छ, या धेरै फैलिएको छ भने सिटी स्क्यान गर्नुपर्ने, बोन स्क्यान गर्नुपर्ने, त्यो चाहिँ महँगो छ त्यसको लागि। अनि अपरेसन पछि चाहिँ केमोथेरापी जुन चलाइन्छ त्यो चाहिँ औषधि चाहिँ अलि महँगो नै छ।
जस्तो नेपालमा नेपालीहरूको एउटा जीवनशैली एकदमै अप्राकृतिक व्यस्त जीवनशैली छ होइन, टाइम हुँदैन उनीहरूलाई एउटा आफ्नो स्वास्थ्यको बारेमा नि त्यति केयर गर्नको लागि होइन, एकदमै बिजी लाइफ छ। यसले गर्दा पछिल्लो समयमा यो युवा अवस्थादेखि लिएर यो रोग चाहिँ एकदमै बढ्दो रूपमा गइरहेछ, तर पछिल्लो फेजमा आएर चाहिँ यसको बारेमा अलिकति चर्चा परिचर्चा बढिरहेको अवस्था छ, यो के कारणले हो?
नेपालको परिप्रेक्ष्यमा हेर्नु पर्दा चाहिँ यो जनचेतना नै हो जसले गर्दा चाहिँ महिलाहरू चाहिँ सानो गाँठो आउने बित्तिकै अलि एङ्सियस भएर नै उहाँले सहरी भेगका महिलाहरू चाहिँ उहाँ आउनुहुन्छ होइन डाक्टर कहाँ, त्यसले गर्दा पनि सायद चाहिँ चाँडै धेरै डिटेक्ट भएको होला। तर गाउँघरको कुरा गर्नुपर्दा चाहिँ अझै पनि जनचेतनाको अभावै छन् होइन। त्यो जनचेतनाको अभावमा चाहिँ क्यान्सर छन् लुकाएर राख्ने पनि हुन्छन् उहाँले होइन, लजाएर होला सायद, या आफ्नो श्रीमान या आफ्नो परिवारले अब बाट टाढा हुनुपर्छ कि यो क्यान्सर रोग पत्ता लागेर भन्ने मनमा सोचेर हो कि त्यस्तो उहाँले चाहिँ ढिलो चाहिँ डायग्नोसिस भएको हुन्छ, ढिलो पत्ता लाग्यो र उपचार जटिल हुँदै गयो होइन। र किन अहिले बढ्दैछ भन्दाखेरि चाहिँ जनचेतना त त्यो भइहाल्यो, अर्को कुरा भने यो व्यस्त जीवन र सहरीकरण र हाम्रो खानपिनमा धेरै नै अलि अव्यवस्थित, हजुर, अव्यवस्थित खानपिन भइरहेको छ र हाम्रो जुन मदिरापान, धुम्रपान, सुर्तीपान,
अव्यवस्थित, यसको रोल कतिको हुन्छ धुम्रपान र मद्यपान गर्ने महिलाहरूमा भनौँ न?
यसको चाहिँ रोल देखिएको छ हजुर, अनुसन्धानले यसको रोल देखाएको छ र जुन मदिरापानको देखाएको छ र धुम्रपानको पनि। र सहरी भेगमा चाहिँ महिलाहरू चाहिँ ढिलो बिहा गर्ने गर्दछ होइन, र पहिलो बच्चा नै 30 वर्ष नागिसकेपछि पाउनु भएको छ भने या महिनावारी अघिल्लो 12 वर्षभन्दा अगाडि महिनावारी भयो या 50 वर्ष नागिसकेपछि महिनावारी सुक्ने भयो होइन। र जुन हर्मोनल जुन युज गर्नुहुन्छ, चक्कीहरू युज गर्नुहुन्छ, गर्भ निरोधक चक्कीहरू, त्यस्तो त्यो कारणले गर्दाखेरि पनि स्तन क्यान्सर हुने गर्दछ। तर यो यसले नै गर्दाखेरि यही कारणले गर्दा हुन्छ भन्न चाहिँ अलिक गाह्रो नै छ।
हजुर, यो स्तन क्यान्सर प्राय भइसकेपछि यसले चाहिँ हड्डी, फोक्सो, कलेजो लगायत यो डिम्बाशय, स्नायु प्रणालीहरूमा पनि यसले चाहिँ प्रभाव पारेको देखिन्छ, के कारण हो यसको चाहिँ?
स्तनको जुन बनावट छ होइन, कुनै पनि अङ्गबाट चाहिँ यसको एउटा नली हुन्छ जुनलाई हामीले रगतको नली जान्छ होइन, र आर्टरी हुन्छ, भेन हुन्छ र लिम्फ्याटिक्स हुन्छ होइन। यो नली चाहिँ एउटै ठाउँमा गएर स्तनमा मात्रै त हुँदैन, त्यो नली त रगत त बगिरहेको छ अरू अरू ठाउँमा होइन, त्यो सबै अरू ठाउँमा पनि कनेक्सन भएको कारणले लिम्फ्याटिक स्प्रेड भन्छौँ हामीले, लिम्फ्याटिक स्प्रेडबाट र हेमाटोजिनस स्प्रेड, त्योबाट चाहिँ अरूको शरीरको विभिन्न भागमा चाहिँ सर्ने गर्दछ।
हजुर, यो स्तन क्यान्सरलाई चाहिँ भइसकेपछि एउटा बिरामीलाई चाहिँ एउटा भोजन व्यवस्थापनमा चाहिँ कसरी उनीहरूलाई हामीले म्यानेज गर्न सक्छौँ?
स्तन क्यान्सर भइसकेपछि एउटा यो खानुपर्छ त्यो खानुपर्छ
एउटा जस्तो पोषणयुक्त खानेकुराहरू पनि
पोषणयुक्त खानेमा चाहिँ ब्यालेन्स डाइट हुनु पर्यो होइन। ब्यालेन्स डाइटमा चाहिँ अब कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जुन चाहिँ अमाउन्टमा चाहिने हो उहाँले लिनु पर्यो, नियमित रूपले व्यायाम गर्नु पर्यो, शारीरिक व्यायाम हुनु पर्यो, मेन्टल एउटा स्ट्रेस हुनु भएन उहाँलाई होइन, साइकोलोजिकल सपोर्ट चाहिन्छ उहाँलाई परिवारको र साथीभाइहरूको पनि जुन सपोर्ट चाहिन्छ। त्यो सँगसँगै यदि अब केमो चलाइरहेको बिरामी छ, रेडियो चलाइरहेको, अब कपाल अलिअलि झर्ने होइन, छालाहरू अलिकति ड्राई हुने त्यो हुन्छ, त्यसको चाहिँ टेक केयर गर्नुपर्ने हुन्छ उहाँलाई।
स्तन क्यान्सर दीर्घकालीन रोग हो?
कुनै पनि क्यान्सर, स्तन क्यान्सर मात्रै नभएर कुनै पनि क्यान्सर यदि अगाडिको चरणमा यदि थाहा पायो भनेपछि चाहिँ यसको निदान छ हैन। पक्कै पनि यसलाई उपचार राम्रोसँग गरेमा चाहिँ नियर नर्मल लाइफ चाहिँ हामीले लिड गर्न सक्छौँ।
तर बेलैमा थाहा पाउनु पर्यो रोगको बारेमा, टाइममै गएर चिकित्सकसँग चाहिँ कुराकानी भएर उपचार यदि सुरु भयो भने चाहिँ निदान हुन सक्छ।
हजुर हजुर,
जस्तै महिलामा हुने क्यान्सरमा विशेष गरी चाहिँ पाठेघरको क्यान्सर नम्बर 1 मा आउँछ, त्यसपछि स्तन क्यान्सरको चाहिँ हुन्छ नेपालमा होइन। तर प्रारम्भिक अवस्थामै चिकित्सककोमा पुगिसकेपछि त्यसको सफल उपचार पनि भएर बाँचेका या त्यो काटेर फाल्नु नपर्ने बिरामीहरू पनि हामीले भेटेका छौँ। तर त्यो स्तनै काटेर फ्याल्नुपर्ने फेज चाहिँ कतिखेर आउँछ होइन, कस्तो हो यो चाहिँ?
स्तन काटेर फाल्नुपर्ने स्टेज चाहिँ स्टेज 3, स्टेज 4 भएको बिरामीहरूलाई हुन्छ। जुन चाहिँ ट्युमरको साइज हुन्छ, त्यो क्यान्सरको साइज ठुलो भएको छ, त्यसले छालाहरू पनि इन्भल्भ गरेको छ, काखीमा फैलिएको छ या अरू भागमा पेटमा फैलिएको नै या हड्डीमा छातीमा फैलिने, त्यस्तो बेलामा चाहिँ हामीले स्तन क्यान्सरलाई चाहिँ हामीले काटेर फाल्नुपर्ने जरुरी हुन्छ। हजुर,
त्यसमा पछि फेरि शल्यक्रिया गरेर अरू अप्सनहरू केही हुन्छ कि हुँदैन?
यदि फोक्सोमा अब हामीले अरू ठाउँमा फैलिएको छ तर छ भने पनि त्यो नकाट्ने भन्ने होइन, काट्नु चाहिँ पर्छ होइन। त्यसलाई हामीले अब त्यो घाउ चाहिँ पाकिएको पनि हुनसक्छ कि छालामा गएर पाकिने अनि बेसरी गनाउने होइन, छालाहरूमा त्यो किरा पर्ने पनि हुन सक्दछ। त्यस्तो बेलामा हामीले टोयलेट मास्टेक्टोमी भन्छौँ, जुन चाहिँ त्यो क्यान्सरलाई काटेर फालेर निको हुने भन्दा पनि हामीले प्यालेटिभ ट्रिटमेन्ट, प्यालेटिभ सर्जरी गरेको, त्यसलाई चाहिँ हामीले टोयलेट मास्टेक्टोमी, त्यो सफा गर्नको लागि मात्रै, गनाउनुबाट बच्नको लागि त्यो हो। र छातीमा यदि पानी जमेको पनि हुनसक्दछ होइन, फोक्सोमा पानी जम्ने, त्यसको लागि चाहिँ अब हामीले पाइप हालेर त्यो पानी निकाल्ने, पेटमा पनि कहिलेकाहीँ पानी जम्न सक्छ होइन, पेटको पानी निकाल्ने, हड्डीमा यदि फैलेको छ भने नि रेडियोथेरापी दिनुपर्ने हुनसक्छ, केमोथेरापी चलाउनु पर्ने हुनसक्छ।
नेपालमा पनि छ यो, पश्चिम मुलुकमा पनि यसबाट पीडित महिलाहरू छन् होइन। यहाँहरूले एउटा चिकित्सक भएको हिसाबले या कसरी चाहिँ यसको बारेमा यहाँहरूले पछिल्लो समयमा जनचेतनाका कस्ता कार्यक्रमहरू ल्याइरहनु भएको छ, कस्तो कस्तो योजनाहरू छन् यहाँहरूसँग?
स्तन क्यान्सरको विरुद्ध चाहिँ नेपालमा धेरै संस्था पनि छन् होइन, जसले गरिरहेको छ। र नेपाल ब्रेस्ट क्यान्सर फाउन्डेसन एउटा संस्था छ, त्यो संस्थाले चाहिँ अब नेपालभरि चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छन् र गाउँमा गएर चाहिँ ब्रेस्ट क्यान्सर स्क्रिनिङ गर्छौँ होइन, जुन चाहिँ अब डक्टरले छामेर हुन्छ या फिल गरेर चाहिँ उहाँले चाहिँ क्लिनिकल ब्रेस्ट एक्जामिनेसन गरेर रोग पत्ता लगाउने त्यस्तो गरेका छन्। र विभिन्न खालका प्रोग्रामहरू गरेको छ जसले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ जनचेतना होस् स्तन क्यान्सरको बारेमा। हामीले इन्टरेक्टिभ प्रोग्राम्सहरू मेडिकल कलेजेसहरूमा या नर्सिङ कलेजमा गएर या कलेजेसहरूमा गएर हामीले यसको बारेमा भन्ने गर्दछौँ। प्याम्पलेट्सहरू, बुकलेट्सहरू हामीले बाँड्छौँ। र अक्टोबर महिना चाहिँ स्तन क्यान्सरको जनचेतना दिने चाहिँ महिना हो। त्यही कारणले गर्दा पनि अब यो महिना पनि हाम्रो 1 अक्टोबरको बेलामा हामीले र्याली राखेको छौँ। त्यो र्याली चाहिँ पिङ्क रिबन वक भन्छौँ। पिङ्क कलरको रिबन लगाएर चाहिँ हामी र्यालीमा जान्छौँ र जावलाखेलमा गएर चाहिँ हामीले जनचेतना दिन्छौँ। हजुर,
स्तन क्यान्सर भएको महिलाहरूले बच्चाहरूलाई स्तनपान गराउनुहुन्छ कि हुँदैन? यो जसलाई थाहा हुँदैन होइन, जसले चाहिँ गराइरहेको हुन्छन्, अब थाहा भइसकेपछि, त्यो रोग निदान भइसकेपछि, चिनिसकेपछि त अलग कुरा भयो होइन। कस्तो हुन्छ यो चाहिँ, हुन्छ कि हुँदैन? त्यसले त्यो बच्चामा पर्ने असरहरू केही हुनसक्छ या सर्ने हुनसक्छ, के के हुन्छ त्यो चाहिँ?
बच्चा प्रेग्नेन्सीको बेलामा थाहा पाउनुभयो भनेपछि चाहिँ अब अपरेसन जुन शल्यक्रिया गर्ने छ, शल्यक्रिया गर्नेसम्म चाहिँ केही भएन होइन। त्यसपछि जुन हर्मोन्सहरू केमोथेरापी चलाउँछ त्यो चाहिँ स्पेसल खालको चलाउनुपर्छ, जसले गर्दा चाहिँ गर्भमा भएका बच्चालाई चाहिँ असर नपरोस् है। अनि बच्चा जन्माइसकेपछि चाहिँ यदि उहाँले चाहिँ अब केमो चलाउनु पर्ने हो होइन, रेडियोथेरापी चलाउनु पर्ने हो भने चाहिँ त्यही अनुसारको उपचार हामीले त्यो हिस्टोप्याथोको रिपोर्ट अनुसार गर्छौँ है। र बच्चालाई यदि स्तनपान गराएमा चाहिँ अब खासै असर त पर्दैन होइन, तर सँगसँगै यदि केमो चलाइरहेको छ होइन, अपरेसन पछि अब केमो चलाइरहेको छ भने असर चाहिँ गर्न सक्छ।
हजुर, जस्तो स्तनपानको क्यान्सर निश्चित भइसकेपछि यसको स्टेज हेरेर बिरामीलाई चाहिँ अब अन्यत्र त्यो क्यान्सरहरू नफैलोस् भनेर चाहिँ विभिन्न शल्यक्रिया भयो, अनि केमोथेरापीहरू पनि बिरामीलाई केवल सहज होस् नै भनेर भइसकेपछि, त्यो उपचार भइसकेपछि बिरामीलाई चाहिँ यो पेन कम हुने विभिन्न औषधिहरू पनि दिइन्छ होइन, त्यो औषधिहरू चाहिँ कस्तो हुन्छन्, के के हुन्?
यो औषधिहरू कुनै पनि साधारण जुन चाहिँ अरू रोगको लागि दिने एनाल्जेसिक्स भन्छौँ त्यो चाहिँ दिन्छौँ। यसमा कडामा चाहिँ मर्फिनहरू जुन चाहिँ दबाईहरू छ त्यो चाहिँ चलाउने गर्दछ। तर पेनको लागि चाहिँ युजली अब एनाल्जेसिक्सै भन्दा पनि अरू जुन चाहिँ व्यायाम हुन्छ होइन, ल योगाहरू उहाँले गरेर पेन सकेसम्म जुन चाहिँ लाइफस्टाइललाई अलिकति मोडिफाई गर्न सकिने गर्यो।
जस्तो किस्ट मेडिकल कलेजले पनि यो स्तन क्यान्सर भएको बिरामीहरूलाई चाहिँ सर्भिस दिइरहेको छ, तर सरकारले चाहिँ यो कलेजलाई कुनै रकमहरू छुट्याइएको छैन। यहाँहरूले कसरी अहिलेसम्म चाहिँ यो बिरामीहरूलाई उपचार गरिरहनु भएको छ?
किस्ट मेडिकल कलेजमा चाहिँ स्तन जुन विभाग छ होइन, यसमा चाहिँ दैनिकी 20 दिन 30 जना महिलाहरू आउने गर्दछन्, स्तन क्यान्सरको स्तन समस्या लिएर आउने गर्दछन्। र यदि त्यसमा नै अब यदि क्यान्सर देखिएको बिरामीहरूलाई चाहिँ हामीले मिनिमम कस्टमा एकदमै कम पैसामा चाहिँ यसको शल्यक्रिया गर्छौँ र त्यही अनुसारको हामीले सुविधा उहाँलाई प्रदान गरिएको छ। यदि सरकारले हामीलाई 1 लाखको अझै अनुदान दियो भने योभन्दा अझै हामीले कम पैसामा हामीले गरेर नेपाली महिलाहरूलाई चाहिँ हामीले राम्रो गर्न सकिन्थ्यो।
सरकारले चाहिँ त्यसरी रकम छुट्याइदियो भने चाहिँ जस्तो अहिले जति बिरामीहरू यहाँ दिनकै भिजिट गरिरहनु भएको छ, अझ 2 जना हुनुहुन्थ्यो भने 5 जनाको यहाँहरूले चाहिँ अझ सफल उपचार गर्न सक्नुहुन्थ्यो। अन्तमा जो चाहिँ एउटा यो रोगबाट ग्रसित छन् र भर्खरै उहाँहरूलाई चाहिँ मलाई पनि यो रोग भएको हो कि भन्ने एउटा मनमा शङ्का जस्तो बसिसकेको छ, या जो रोगीहरू पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँको के सजेस्ट छ, के भन्नुहुन्छ यहाँले सुझाव?
रोग नलागेको बिरामीहरूलाई चाहिँ उहाँले चाहिँ नियमित रूपले आफ्नो स्तन चाहिँ आफै जाँच गर्नु पर्यो होइन। महिनाको एकचोटि महिनावारी भएका महिलाहरूलाई चाहिँ महिनावारी रोकेको 5 दिनपछि चाहिँ नियमित रूपले आफ्नो जाँच, स्तनको जाँच गराउने होइन। र 40 वर्षभन्दा माथिका महिलाहरूले चाहिँ म्यामोग्राफी वर्षको एकचोटि गरेको धेरै नै फाइदा हुन्छ। र क्यान्सर रोगीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हिम्मत हार्नु हुँदैन होइन। यो क्यान्सरलाई हामीले लड्न सक्छौँ र यसबाट हामी चाहिँ हामीले यसलाई पराजित गर्न सक्छौँ भन्ने मेरो सल्लाह छ।
हिम्मत हार्नु भएन।
हिम्मत हार्नु भएन। हजुर,
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई स्तन क्यान्सर सम्बन्धी एउटा जानकारीमूलक रिपोर्ट अनि त्यसै सम्बन्धी गरिएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडको निरीक्षण गर्नुभएको छ। औषधि लिमिटेडको सञ्चालनको मोडेल बारेमा समिति गठन गरेर अध्ययन गराइरहेका उद्योग मन्त्री जोशीले सोमबार लिमिटेडको निरीक्षण गर्नुभएको हो। निरीक्षणका क्रममा औषधि लिमिटेडका धेरैजसो मेसिनहरू मर्मत सम्मार गर्नुपर्ने खालका देखिएका छन्। सिटामोलदेखि क्याप्सुल उत्पादन गर्ने मेसिनहरू क्षमता अनुसार सञ्चालन हुन नसक्ने खालका पाइएका छन्। 13 वर्ष पहिलेसम्म 120 प्रकारका औषधि उत्पादन गर्ने गरेको उद्योग राजनीतिक हस्तक्षेपका कारण 6 वर्षदेखि पूर्ण रूपमा बन्द छ। निरीक्षणका क्रममा मन्त्री जोशीलाई सिटामोल र एमोक्सिलिन क्याप्सुल उत्पादन गरेर देखाइएको थियो। उद्योगका कर्मचारीहरूले 6 वर्षदेखि नचलेका कारण मेसिनहरूले क्षमता अनुसार काम नगरेको मन्त्री जोशीले बताए। मन्त्री जोशीले कच्चा पदार्थ झिकाउन लाग्ने 3 महिनाको समयभित्र सबै मेसिनहरूलाई चुस्त दुरुस्त पारिने बताउनुभयो। उहाँले 8 प्रकारका औषधि उत्पादन गर्न अहिलेकै मेसिनहरू पर्याप्त रहेको भन्दै तत्काल नयाँ मेसिन भने नझिकाइने बताउनुभयो। उद्योग मन्त्रालयले औषधि लिमिटेडबाट 3 महिनाभित्र 8 प्रकारका औषधिको उत्पादन सुरु गर्ने र त्यसका लागि व्यवस्थापनमा निजी क्षेत्रलाई सहभागी गराउने यसअघि नै बताइसकेको छ। औषधि उद्योगको 20 देखि 33% सेयर दिएर निजी क्षेत्रलाई व्यवस्थापनमा सहभागी गराउने सरकारको तयारी छ।
डिमेन्सिया अन्तर्गत धेरै रोग पर्छन्, तीमध्ये अल्जाइमर धेरैमा देखिने गरेको पाइन्छ। यो रोग लागेपछि बिस्तारै मानिसको स्मरण शक्ति गुम्दै जान्छ। अल्जाइमर रोग लागेपछि बिस्तारै मस्तिष्कको क्षमतामा क्षय भएर विभिन्न प्रकारका मानसिक असन्तुलन देखिने गर्दछ। विशेष गरी यो रोग वृद्ध वृद्धाहरूमा देखा पर्दछ। 65 वर्ष कटेपछि प्रत्येक 5-5 वर्षमा यो रोग लाग्ने जोखिम 2 गुणा बढ्दै जान्छ भने 85 वर्षको उमेर पुगेपछि यो रोग लाग्ने सम्भावना झनै बढ्दछ। यो रोग वंशानुक्रमको आधारमा पनि हुने गर्दछ। अल्जाइमर प्रमुख कारक बढ्दो उमेर भए पनि यो बुढ्यौलीको सामान्य प्रक्रिया भने होइन। अल्जाइमर रोगमा सर्वाधिक देखिने लक्षणहरूमा स्मरण शक्तिमा अस्वाभाविक ह्रास आउनु हो। अल्जाइमर रोगका लक्षणहरू यस्ता छन्। रोगीमा परिचित वस्तु वा व्यक्तिलाई पनि चिन्न नसक्ने समस्या देखिन्छ। रोग लाग्नुभन्दा अगाडि चिने जानेको अनुहार, अक्षर, चित्र, तस्बिर, वस्तु तथा रङहरू चिन्न कठिन हुन्छ। यो रोग लागेको मानिसलाई सबै कुरा नौलो लाग्छ। अल्जाइमर रोगीहरूले शब्द छनौट गर्न नसक्नु, जस्तै पानी माग्नु पर्यो भने पानी भन्न नआउनु वा अरू कुनै शब्द प्रयोग गर्नु। दैनिक गरिने कार्यको निर्णय लिनमा पनि समस्या देखिनु। अगाडि राखेको खाना खाउँ कि नखाउँ, खाने हो कि होइन अलमल हुने। अल्जाइमर रोगले व्यवहार तथा स्वभावमा अस्वाभाविक परिवर्तन ल्याउँछ। अल्जाइमर रोग थाहा भएको एक शताब्दी बितिसक्दा पनि यसको स्थायी उपचार तथा औषधि अहिलेसम्म पत्ता लागेको छैन। उपलब्ध भएका औषधिहरूले पनि क्रमिक रूपमा बढ्ने समस्याको गतिलाई कम गर्ने मात्रै हो, पूर्ण रूपमा रोग निदान भने हुँदैन। दैनिक व्यायाम र योग गर्ने, शान्त र प्रफुल्ल रहने, प्रशस्त सुत्ने र आराम लिने, सन्तुलित आहार लिने, पानी प्रशस्त पिउने, खनिजयुक्त खाना खाने, धुम्रपान, मद्यपान र लागु पदार्थ सेवन नगर्ने, नियमित स्वास्थ्य जाँच गर्ने गर्नाले यो रोग लाग्ने जोखिम कम गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि विनिता केसीको रिपोर्ट।
चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले आफ्नो नामको अगाडि नेकपा एमालेका दिवंगत नेता मनमोहन अधिकारीको नाम राख्ने निर्णय गरेको छ। न्याम्सको शनिबार काठमाडौँमा बसेको सभाले प्रतिष्ठानको नाम अब मनमोहन अधिकारी स्मृति चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राख्ने निर्णय गरेको हो। स्वास्थ्य मन्त्री गगन थापाको प्रस्तावमा सभाले यो निर्णय गरेको हो। शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक गोविन्द केसीसँग सरकारले यसअघि गरेको सम्झौता अनुसार मनमोहन अधिकारीको नाममा अलग्गै स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नदिने तथा अधिकारीको सम्मानका लागि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अब अधिकारीको नाममा राख्ने निर्णय गरेको प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर गणेश बहादुर गुरुङले बताउनुभयो। सरकारले मनमोहन अधिकारीको नाममा अलग्गै स्वास्थ्य विज्ञान प्रतिष्ठान खोल्न नदिनका लागि संसदमा यसअघि पेश भएको विधेयक फिर्ता लिने निर्णय गरिसकेको छ। न्याम्सको सभाले चालु आर्थिक वर्षका लागि सरकारले दिएको 80 करोड 97 लाख तथा वीर अस्पतालको आन्तरिक स्रोततर्फको 26 करोड 85 लाख अनुमानित बजेट स्वीकृत गरेको छ।
गत असार दोस्रो सातादेखि छात्रामा देखिएको मास हिस्टेरिया नियन्त्रण हुनुको सट्टा बढ्दै गएपछि आयोगको अगुवाईमा स्थानीय स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी, प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समिति लगायतको टोलीले गाउँ गाउँ डुलेर प्रभावित परिवारलाई भेट गरी परामर्शको काम थालेको छ। हिस्टेरिया एउटा यस्तो मनोवैज्ञानिक कवच हो। विभिन्न कारणहरू जस्तै कुनै दुर्घटना, बालबालिकाहरूको यौन शोषण, हिंसात्मक घटना तथा अन्य कतिपय घटना हिस्टेरियाको कारण हुने मनोचिकित्सकहरूको भनाइ छ। हिस्टेरियाले कुनै समुदाय, गाउँ, स्कुल, कलेज तथा अन्य ठाउँमा एकैपटक धेरैजनालाई आक्रान्त पार्ने गर्छ। नेपालमा मास हिस्टेरिया बेलाबखत विभिन्न जिल्लाका विशेष गरेर विद्यालयहरूमा देखा पर्ने गरेको छ। विशेष गरी मास हिस्टेरिया एक किसिमको कृत्रिम त्रास उब्जिएपछि हुने गर्दछ। यस किसिमको त्रास धार्मिक, राजनीतिक, स्वास्थ्य सम्बन्धी अथवा कुनै पनि हुन सक्छ। यो त्रास र भयको शिकार एकजनालाई भएपछि लगातार थुप्रै व्यक्तिहरूलाई हुने गर्दछ। एउटा कुनै सानो घटना बढाई चढाई गरेर जनमानसमा पुगेपछि पहिलेदेखि नै निरीह बनेको समुदायमा यसको असर बढी देखिन सक्छ। हिस्टेरियाका लक्षणहरू। हिस्टेरियामा एकमात्र नभएर विभिन्न लक्षणहरू हुने गर्दछन्। यस्ता बिरामीले मुर्छा पर्ने, बिर्सने, घरबाट टाढा भाग्ने गर्न सक्छन्। साथै रुने, कराउने, काम्ने, फिस काट्ने, उत्तेजित हुने, बरबराउने जस्ता विभिन्न किसिमका असामान्य व्यवहारहरू पनि बिरामीले देखाउन सक्छन्। यस समस्यालाई बढाउन अथवा समस्या समयमै निराकरण गर्न जनसमुदायको अत्यन्त ठूलो भूमिका हुन्छ। अन्धविश्वास, कुरीति, चेतनाको कमी हाम्रो जस्तो देशमा मास हिस्टेरियाको कारण र उपचारमा ढिलाइ हुने मुख्य कारणहरूमध्ये एक हो। देवता लागेको, नाग लागेको तथा विभिन्न किसिमका भूतप्रेतहरूमाथिको अन्धविश्वासले गर्दा यो रोग लाग्ने मात्र होइन, यो रोगको राम्रोसँग उपचार गराउन पनि समस्या देखिएको छ। सर्वप्रथम कुनै व्यक्तिलाई माथि उल्लेखित लक्षण देखा पर्यो र अरूलाई पनि चाँडोभन्दा चाँडो त्यसै किसिमका लक्षणहरू देखा परेमा सर्वप्रथम त संस्था वा ठाउँको प्रमुख व्यक्तिको ठूलो भूमिका हुन्छ। जस्तै स्कुल या यस किसिमका समस्या देखिने बित्तिकै स्कुलको प्रिन्सिपलले अत्यन्त संयमित भई पटक पटक यसबारेमा तथ्य सूचना प्रवाह गरिरहनुपर्छ र आफै व्यक्तिगत रूपमा उपस्थित भई हौसला प्रदान गर्नुपर्छ। समयमै विशेषज्ञको सल्लाह र सहमतिमा उपचार गर्नुपर्छ। उपचारका क्रममा बिरामी मात्र नभएर उनीहरूका सहपाठीहरू तथा शिक्षक अभिभावक समुदायको पनि उपचारमा ठूलो योगदान हुन्छ। कुनै त्रास भए हल्ला अथवा कुनै त्यस्तै कुराहरूले समस्या गरिरहेको छ भने सर्वप्रथम त्यस्ता कुरालाई निषेध गर्नपट्टि ध्यान दिनुपर्छ। कारणवश त्यस समुदायमा निरीहपन हाबी भएको छ भने त्यसको कारण पत्ता लगाई निराकरण गर्न कोसिस गर्नुपर्छ।
प्रत्येक वर्ष झैं यस वर्ष पनि विश्व मुटु दिवस जीवनको शक्ति मुटु भन्ने नारासहित मनाइएको छ। मुटु रोगी र मुटु रोगबाट मर्नेको संख्या बढ्दै जान थालेपछि विश्व मुटु फेडरेसन र विश्व स्वास्थ्य संगठनले सन् 2000 देखि विश्व मुटु दिवस मनाउन थालिएको थियो। मानिसको जीवनशैलीमा आएको परिवर्तनका कारण विश्वमा मुटु रोग जटिल र भयानक बन्दै गइरहेको छ। मुटु रोग बढ्नुमा जीवनशैलीसँगै धुम्रपान, मोटोपन, शारीरिक अभ्यासको कमी, असन्तुलित आहार, अल्छीपन, बनावटी खानाको अत्याधिक प्रयोग, मानसिक तनाव रहेको चिकित्सकहरू बताउँछन्। अस्वस्थ जीवनशैली, धुम्रपान, मादक पदार्थ सेवन जस्ता कारणले वर्षेनी यो रोगबाट मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ। विश्वमा मुटु रोगबाट वर्षेनी 1 करोड 73 लाख भन्दा बढी मानिसले ज्यान गुमाउने गरेका छन्। हाल नेपालमा हृदयघातसँगै उच्च रक्तचाप र मधुमेह जस्ता घातक रोग तीव्र गतिमा बढिरहेको छ। नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अनुसार नेपालमा मुटु रोगीको संख्या 10 वर्ष यता 5 गुणाले वृद्धि भएको तथ्याङ्क छ। त्यस्तै नेपालमा हाल 25% मानिस मुटु रोगबाट पीडित रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार सन् 2020 सम्ममा नेपाल लगायत विकासोन्मुख राष्ट्रमा हृदयघात भएर मर्नेको संख्या 25% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। 10 वर्ष अघिसम्म 50 वर्ष नागेपछि मात्र मुटु सम्बन्धी समस्या देखिने गरेकोमा हाल युवा अवस्थामै मुटु सम्बन्धी समस्या देखिन थालेको छ।
भवन निर्माण नहुँदा अञ्चल अस्पतालले विशेषज्ञ सेवासहित ओपीडी कक्ष सञ्चालनमा समस्या भएको छ। निर्माण कम्पनीको लापरवाहीको कारण अस्पताल भवन समयमै निर्माण हुन नसक्दा अस्पतालको सेवा प्रभावित भएको हो। धौलागिरीको मुख्य अस्पतालमा विशेषज्ञ सेवाका लागि खरिद गरिएका सामान, विशेषज्ञ चिकित्सकद्वारा उपचारको लागि ओपीडी कक्ष तथा आईसीयू कक्ष निर्माणमा समेत समस्या भएको छ। पहिलो पटक 2068 वैशाख 5 गते नै निर्माण मिति सकिए पनि त्यसपछि सहरी विकास तथा भवन डिभिजन विभागले हरेक 6 महिनामा निर्माण अवधि थप गर्दै आएको छ। अन्तिम पटक थपिएको म्याद 2073 असार 30 गते सकिएको छ। निर्माण कम्पनीले भने विद्युतको 11,000 भोल्टेजको हाई टेन्सन लाइन नाकाबन्दी, भूकम्पको कारण तोकिएको समयमा काम गर्न नसकेको जनाएको छ। अझै भवन निर्माणको 10% काम बाँकी नै रहेको छ। 2065 सालमा जिल्ला अस्पताल स्तर वृद्धि भएसँगै 3वटा ब्लक बनाएर निर्माण सुरु गरिएको अञ्चल अस्पतालमा पहिलो ब्लक ए निर्माण सम्पन्न भई सेवा सञ्चालन गरिएको थियो। यसपछिका भवन भने समयमै निर्माण हुन नसक्दा अस्पतालको सेवा समेत प्रभावित बन्दै आएको हो।
यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
सामान्य अवस्थामा समेत कहिलेकाहीँ छाती दुख्ने गर्छ। यसरी दुख्न साथ मानिसहरू मुटु सम्बन्धी रोग लागेको भन्दै चिकित्सक कहाँ पुग्ने गर्छन्। तर छाती दुख्न साथ सबै दुखाइ हृदयघात र मुटु रोगका लक्षण नहुन पनि सक्छन्। कतिपय अवस्थामा ग्यास्ट्रिकका कारण पनि छाती दुख्ने गर्छ। कम उमेर अर्थात् 30 देखि 35 वर्षको समयमा छातीको दुखाइ मुटु सम्बन्धी नभई अन्य कारण हुन सक्छन्। छाती दुखाइ उमेर, बानी, अभ्यास, रिस्क फ्याक्टर जस्तै मधुमेह, कोलेस्ट्रोल, उच्च रक्तचापका कारण पनि हुन सक्छ। लडेर वा चोटपटक लागेको या घाउ भएर छाती दुखेको तुरुन्तै थाहा हुन्छ। यदि पेटको समस्याका कारण हो भने बीचमा दुख्ने, अमिलो पानी आउने, पेटमा ग्यास भरिएको जस्तो हुने, चिल्लो पिरो खाएको अवस्थामा बढी दुखेको छ भने ग्यास्ट्रिकका कारण हुने हुन्छ। छाती दुख्ने अवस्था। पेट र छातीको बीचमा ग्यास भरिने गर्छ। 30 देखि 35 वर्षको व्यक्तिलाई दुखेको छ भने ग्यास्ट्रिक हुन सक्छ। 60 देखि 65 वर्षको व्यक्तिलाई दुखेको छ भने मुटुरोग हुन सक्छ। कतिपय अवस्थामा लक्षणले मात्र ग्यास्ट्रिक र मुटुरोग छुट्याउन सकिँदैन। यसका लागि ECG गर्नुपर्ने हुन्छ। सुगर या उच्च रक्तचाप छ भने परीक्षण गर्नुपर्ने हुन्छ। हृदयघात भएको अवस्थामा सहनै नसक्ने गरी दुख्छ या थिचेको महसुस हुन्छ। यस्ता बिरामीहरूलाई उच्च रक्तचाप, मधुमेह या कोलेस्ट्रोल भएको हुन सक्छ। वंशानुगत, धुम्रपानका कारण पनि यस्ता समस्या देखिने गर्छन्। कतिपय अवस्थामा मनोवैज्ञानिक दुखाइ पनि हुन सक्छ। कहिलेकाहीँ फोक्सो र छातीको बीचमा हावा भरियो भने पनि छाती दुख्ने हुन्छ। फोक्सो दुखाइ मुख्यतया संक्रमण र क्यान्सरका कारण हुन्छ। ज्वरो आउने, खोकी लाग्ने र छाती दुख्ने भएमा निमोनिया हुन सक्छ। निमोनिया भाइरस र ब्याक्टेरियाको कारण हुने गर्छ। सामान्य रुगाखोकी लाग्नु भाइरल इन्फ्लुएन्जाको लक्षण हो। छाती दुख्दा चिकित्सकसँग सल्लाह लिनुपर्ने अवस्था। ज्वरोसँगै छाती दुख्ने, सास फेर्न गाह्रो हुने, हिँडडुल गर्दा काम गर्दा छाती थिचेको जस्तो हुनु, दुखाइ देब्रे हात र घाँटीतर्फ जानु, पसिना आउनु। दमका रोगीलाई छाती दुखी सास फेर्न गाह्रो भएमा, चुरोट खाने व्यक्तिमा लामो समयसम्म छाती दुखिरहेमा। सतर्कता। सुरुको अवस्थामा प्रायजसो रोगका लक्षण साधारण छाती दुख्ने, खोकी लाग्ने हुन्छ, तर समयअनुसार बढ्दै जान्छ। मानौ 10 मिनेट हिँड्दा छाती दुख्यो, गाह्रो भयो भन्दै 5 मिनेट मात्र हिँडे दुखाइ कम हुन सक्छ, तर दुखाइ निरन्तर हुन्छ। यसलाई सामान्य रूपमा सोच्नु हुँदैन। यसले पछि ठूलो असर गर्न सक्छ। सुर्ती तथा धुम्रपान रोकेमा मुटु रोग, फोक्सो तथा फोक्सो क्यान्सर जस्ता समस्याबाट बच्न सकिन्छ। अत्याधिक चिल्लो पदार्थ नखाने, नियमित व्यायाम गर्ने, सुगर, उच्च रक्तचापको नियमित परीक्षण गर्नाले पनि मुटुरोगबाट बच्न सकिन्छ।
हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।